टिप्छ होला नि।
ल आज चाहिँ यहाँ बिमिरे गाउँमा है हामी। ल ऊ त्यहाँ माथि बिमिरे गाउँ।
दिदीको घर, म
यो चाहिँ हाम्रो
बाजेको घर, गुरुङ बाजेको घर।
के अरे हाम्रो यहाँ बाजेको घर। यहाँ यी टक्क दुईवटा कुकुर छ। यहाँ हाम्रो गङ्गा दिदी आँसी लिएर निस्किनु भयो। टक्क लाएर हामी कटहर खान आएको है गङ्गा दिदीको घरमा। कटहरको रुख कहाँनिर छ? कटहरको रुख खै यो त नस्पति हो, यो नस्पति हो।
ऊ कटहरको रुख त्यो नस्पति हो यो त। ऊ कटहरको रुख त्यो हुन्छ नि।
यो उतापट्टि रहेछ होइन। यी बाख्रा रहेछ, कतिवटा बाख्रा?
बाख्रा गुनियो ओढेर बसेछ
कता नि बाख्राले कपडा लगाएछ। भर्खर बिहाको हो।
होइन। यो दुध छुटेछ आफ्नो माउको, अन्त बच्चालाई दुध दिन्न त्यही भएर।
थुनिलो भए जस्तो भएको है।
सुनिलो भएको जस्तो भयो। यसले त सबै बाख्रा नै खिचिदियो किन हो?
हाम्रो यहाँ एलिसा बहिनीले ठ्याक्क लाएर भाँडा माझ्न लाग्छ। भात खाइसक्यो?
खानु है। अँ, मैले त खाइसकेँ।
ए कति चाँडै खाएको थियो नि अनि।
तिमीले झार्नु सक्दैछ भने पाक्न नै पाकेको होला भन्छ।
ल
फेरि कटहर खानु मन लाग्यो।
अब यहाँ चट्टै यहाँ बिमिरेको कटहरको रुख रहेछ यहाँ होइन।
कटहर यो धुम्म
र अरू ठाउँको भन्दा अलिक गुलियो मिठो हुन्छ कि यहाँ बिमिरेको कटहर। यहाँ टक्क छ कटहर यहाँ यस्तो लुकेर बसेछ।
कटहर खाने भने आऊ हाम्रो दिदीको।
पाकेर होला नि।
तिमी अबे पाकेर नै खाइसकेको रहेछ कान्छ।
अँ त नि
यो पाके होला के पक्कै।
रुखै पाकेछ क्या।
तिमी चढ्न सके त यिनीहरू कति राम्रो थियो है, पोटिलो पोटिलो। सक्दैन होला,
ए म चढेर सब टिकिदिन्छु, यति सानो बुट्टा रहेछ।
चढ्न सक्छ?
म कत्रो कत्रो रुखा त चढ्छु होइन। कटहर यहाँ कस्तो राम्रो देखेछ। आउनु होला है खाना छ भने यहाँ बिमिरेमा हाम्रो गङ्गा दिदीकोमा। सबभन्दा यो एरियाको सबभन्दा मिठो कटहर यहाँ।
हो, चिज पनि
रुखा चढ्नलाई अलिक चिप्लो रहेछ है। अब यो तेस्रो तिनवटाभन्दा धेरै बोक्नलाई सक्दिनँ मैले। यहाँ टक्क गङ्गा दिदीले झार्दै हुनुहुन्छ होइन। ए ओहो कहाँ पुग्यो? कहाँ पुगेछ ल। भयो दिदीलाई नै यस्तो राम्रो कटहर छ है।
कति बोक्ने हो?
गाउँमा बसेको एउटा फाइदा यो हो कि टक्क रुखमा आएर चट्ट कटहर खान सकिन्छ।
सक्छ कि सक्दैन?
गाउँमा बसेको एउटा फाइदा। यो कटहर बेच्नुहुन्छ कि सबै बाँडिदिने हो दिदी?
ए सबै बाँडिने हो बाबु, हामी त कहिले नि बेच्दैन।
ए यहीँ गाउँमा बाँडिदिने अनि
जो इष्टमित्र बाहिरको गाउँको सबैलाई
ए ल्याइदिए त बाहिरबाट ल्याइदिए त भन्छ है।
भन्छ।
भन बोक्न चाहिँ गाह्रो फेरि यो गरुङ्गो हुन्छ होइन।
नत्र हामी त जति फल्यो नि हामी त कहिले नि बेच्दैन, इष्टमित्रले बाँड्ने हो सबै।
तर मैले पनि पोहोर परार नि खाएको थिएँ होइन, यहाँ आएको चाहिँ थिइनँ चाहिँ। आज चाहिँ यहाँ दिदीले ल जाउँ भनेर अनि फेरि यहाँ आएर यो टक्क कटहर टिपेर अब तिनवटा छ, तिनवटा लगाएर खाने। अब एकदम यहाँको चाहिँ एकदम गुलियो छ अरू ठाउँको भन्दा। यो हावापानीले गर्दा पनि होला अथवा यो जमिनले पनि होला है। यो बिमिरेको कटहर चाहिँ अरू ठाउँको भन्दा चाहिँ एकदमै गुलियो मिठो छ क्या। ल झारिदिनु। झऱ्यो ल। भ्याल्से भन्नेले खाने रहेछ है यो कटहर चाहिँ।
राम्रो राम्रो
र हेर्नु यहाँ जुगा लगाएर चाहिँ
यति लयो जति भने पनि पुग्छ,
त्यो जुगा लाएर हेर्ने गाई जुगा, त्यो जुगा लगाएछ कि।
बोक्नु नै सक्दैन तिमीले, पाक्छ नि पानी परेपछि त।
अब टक्कै यो बोरा ल्याएको छु होइन, यो बोरामा हाल्ने। मलाई देखियो मेरो। ओहो यो त रहेछ 12-13 किलो छ होला यो चाहिँ।
सानो नि राम्रै हुन्छ।
यो छ 7-8 किलो छ यो। यो यस्तो यो कोया ठुल्ठुलो भएको चाहिँ मिठो हुन्छ होइन। यसको कोया पनि ठुलो हुन्छ, यो काँडा ठुल्ठुलो भएको नि।
राम्रो बढिलो हुन्छ के बढिलो।
ओहो यो पनि रहेछ ल। यो त यो नि 13-14 किलै छ होला ल। यो यस्तो यो काँडा चाहिँ ठुल्ठुलो भएको छ भने यो चाहिँ भित्रको कोया चाहिँ भरिलो हुन्छ अरे, एकदम मिठो हुन्छ अरे। अब यसलाई बजारमा किन्यो भने लगभग के अरे 200-300 रुपियाँ पर्छ होला यो।
पर्छ।
बजारमा त अझ किलोको हिसाबमा हुन्छ होइन, 200-300 रुपियाँ पर्छ होला। हेर्ने गाउँमा बसेको फाइदा हेर्नु है। गाउँमा बसेपछि यस्तो कटहरहरू र यसपालि खाइसकियो हामीले लगभग 10-12वटा त खाइसकियो। अब कोही माउडाँडाबाट ल्याइदिएको थियो अस्ति कृष्ण भाइले, अनि तल शिव दाईको कटहर पनि खाइयो चिसपानीको। अब यो बिमिरेको चाहिँ अब आज लगेर खाने है। यो आज भोलि पाक्छ यो आज लगेपछि एक बोरै भयो।
है बोकेर हिँड्छु।
म हिँडिरहने।
त्यहाँ यसो देखाउनु भयो।
हाम्रो दिदीको घर आउनु भन्दा जाउँ न।
ल है गाई चाहिँ हामी यहाँ बिमिरेमा आएर यहाँ हाम्रो एलिसा बहिनी गङ्गा दिदीकोमा आएर कटहर एक बोरा कटहर लिएर आएको छु। हेर्नु न, गरुङ्गो भएको छ, 40 किलो होला। हेर्नु पसिनै पसिना भएको छ। अब गएर अब यो भोलि पाक्छ, भोलि चाहिँ मजाले खाने है। ल गङ्गा दिदीलाई एकदम धेरै धेरै धन्यवाद।